सुनसरीको दुवाबीमा निकालियो सद्भाव र्याली। सुनसरीको देवानगञ्ज घटनाको छानबिन सुरु, समिति घटनास्थल पुग्यो। सुनसरीको विवादपछि मोरङमा डिजे प्रयोगमा प्रतिबन्ध। कोशी कटान क्षेत्रमा तनाव, पसलमा लुटपाट र आगजनी। चिकित्सकमाथि भइरहेको साङ्घातिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य सेवा ठप्प। वैकल्पिक व्यवस्थापनको माग गर्दै सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रदर्शन। लघुवित्त पीडितले थाले आमरण अनसन। प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने प्रस्तावित निर्वाचन आयुक्त वाग्लेको भनाई। विदेशमा रहेका नेपालीका लागि मतदानका 5 मोडल प्रस्ताव। विराटनगरका पसल र विद्यालय बन्द, राजमार्ग अवरुद्ध। प्रश्नपत्र लिक भएको घटनामा थप 2 जना पक्राउ। नारायणी अस्पतालका चिकित्सकले दिए सामूहिक राजीनामा, आकस्मिक सेवा पनि बन्द। चिकित्सकलाई मन्त्रालयको आग्रह, बिरामीको ज्यानसँग आन्दोलन नगर्नु। ट्रक दुर्घटनापछि आग लागि हुँदा मृत्यु भएका चालकको पहिचान खुल्यो। सिद्धबाबा सुरुङ मार्गको 70% काम सकियो, कार्तिकसम्म सञ्चालनमा ल्याउने तयारी। सुनसरीको कप्तानगञ्ज घटनामा संलग्न माथि कारबाही गर्न राप्रपाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उत्तम पौडेलले घर घरमा लाल पूर्जा बाँड्ने भनेपछि मेयर आचार्यको भनाई, कानुन संशोधन गरेर देखाउनुहोस्। नेपालमा मानव बेचबिखनको बदलिँदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या। मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। मानव बेचबिखनको प्रकृति बदलिँदो छ, सचेतनाका लागि कलाकारको भूमिका अपरिहार्य रहेको कलाकार हरिवंश आचार्यको भनाई। पोखराको पर्यटन सुरक्षा सुदृढ गर्न प्रहरी र व्यवसाय बीच छलफल। खोटाङका किसानले बनाए बाँदर धपाउने उद्देश्यले गन्धयुक्त जैविक झोल। ओडिआई वरीयतामा नेपाल एक स्थान खस्कियो। सिरियामाथिका प्रतिबन्धहरू हटाउन र पुनर्निर्माणमा सहयोग गर्न संयुक्त राष्ट्रसङ्घका महासचिवको आह्वान। अमेरिका इरान द्वन्द्व, जुलाई यता 200 बढी अमेरिकी सैनिक घाइते भएको पेन्टागनको तथ्याङ्क। निर्वाचन कानुन उल्लङ्घनको मुद्दामा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई जेल सजाय। चीनको गान्सु प्रान्तमा आएको आकस्मिक बाढीमा परेर 10 जनाको मृत्यु। इजरायली अवरोधका कारण दक्षिण लेबनानमा सेना परिचालन प्रभावित। र अमेरिकालाई युद्धको अन्त्य र समय निर्धारण गर्न नदिने इरानको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सुनसरीको दुवाबीमा निकालिएको सद्भाव र्याली सम्बन्धी प्रसङ्गबाट। सामाजिक सद्भाव अक्षुण्ण राख्न आह्वान गर्दै सुनसरीको दुवाबीमा सद्भाव र्याली आयोजना गरिएको छ। सुनसरीका विभिन्न सामाजिक सङ्घ संस्थाको अगुवाईमा मंगलबार बिहान सद्भाव र्याली निकालिएको हो। राष्ट्रिय झण्डा बोकेर निस्किएका स्थानीयले सबै जात, धर्म र भाषा भाषीबीच भाइचारा हुनुपर्नेमा जोड दिएका छन्। आइतबार साउन 10 गते राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच झडप भएको थियो। त्यसलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर कप्तानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा अरू केही व्यक्ति घाइते छन्। विराटनगरका विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। त्यसपछि सुनसरी सहितका केही जिल्लामा दिनौँजसो विरोध प्रदर्शन भइरहेको छ। यसबाट सामाजिक सद्भावमा समेत खलल पुग्न सक्ने जोखिमबीच दुवाबीमा शान्ति कायम राख्न अपिल गर्दै र्याली निकालिएको आयोजकले जनाएको छ। यसअघि जिल्ला सुरक्षा समिति सुनसरीले सामाजिक शान्ति सुव्यवस्था कायम राख्न आह्वान गरेको थियो। सुनसरीको देवानगञ्ज घटनाका विषयमा छानबिन गर्न गठित टोली घटनास्थल पुगेको छ। आइतबार दुई समूहबीच झडप भएको थियो। छानबिन समितिले आजबाट काम थालेको छ। सहसचिव भूपेन्द्र थापाको संयोजकतामा छानबिन समिति गठन भएको थियो। समितिले घाइतेहरूलाई भेटेको छ। सदस्य प्रहरी परीक्षक विपिन रेग्मीले विराटनगरका विभिन्न अस्पतालमा पुगेर घाइतेहरूलाई भेटेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा घटनाका सरकारवालासँग छलफल भइरहेको र टोलीले एक हप्ताभित्र प्रतिवेदन दिनेछ। घटनापछि सुनसरीका सिडिओ वासुदेव घिमिरे, प्रदेश प्रहरी प्रमुख डीआइजी विनोद घिमिरे, सुनसरीका प्रहरी प्रमुख केशव कुमार थेवे लगायतको सरुवा भएको छ। प्रदर्शनकारीले हिजोसम्म सिडिओ र प्रहरी प्रमुखको कारवाहीको माग राखेका थिए। प्रदर्शनकारीको माग बमोजिम सरकारले प्रहरी अधिकारीको सरुवा गरे पनि स्थिति अझै सामान्य भइसकेको छैन। अहिले सुनसरीको बोक्रा, कोशी गाउँपालिका, इनरुवा नगरपालिका लगायत विभिन्न ठाउँमा घटनाको विरोधमा प्रदर्शन भएको छ। सुनसरीका सिडिओ ईश्वरी प्रसाद अर्यालले शान्ति सुरक्षा बिग्रिन नदिन छलफल तथा संवाद जारी राखेको बताउनु भएको छ। उहाँले अवस्था सामान्य बनाउने विषयमा पहल भइरहेको बताउनु भएको छ।
डीजे प्रयोगको विषयमा सुनसरीबाट सुरु भएको विवादले उग्र रूप लिएपछि मोरङ प्रशासनले डीजे अर्थात् ठूलो आवाज दिने साउन्ड सिस्टम प्रयोगमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले मंगलबार सूचना जारी गर्दै मोरङ जिल्लाभर डीजे प्रयोग गर्न निषेध गरेको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति डीजे बजाउने विषयबाट सुरु भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले गोली चलाउनु परेको थियो, जसमा एकजनाको मृत्यु भएको थियो, 9 जना घाइते भएका थिए। सो घटनाको विरोधमा मोरङमा पनि प्रदर्शन भएको छ। छिमेकी जिल्लामा भएको घटनापछि मोरङ प्रशासनले डीजे प्रयोगमा अर्को सूचना जारी नभएसम्मका लागि प्रतिबन्ध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाले जारी गरेको सूचनामा भनिएको छ, यस जिल्लाभित्र कुनै पनि मेला, महोत्सव, विवाह, पार्टी, उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम तथा पुराण लगायतका कार्यक्रममा अर्को सूचना नभएसम्मका लागि डीजेको प्रयोग गर्न निषेध गरिएको छ। प्रशासनले कसैले डीजे प्रयोग गरे कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। सुनसरीको कोशी कटान क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। सो क्षेत्रमा रहेको पसलमा लुटपाट, तोडफोड र आगजनी भएको छ। अहिले प्रहरी सो क्षेत्रमा तैनात गरिएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोधमा उत्रिएको समूहले आगजनी गरेको हो। उनीहरूले पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध गरेका थिए। प्रदर्शनकारीले राजमार्गको सुनसरी खण्डका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका हुन्। घटनापछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार दिनभर प्रदर्शन भएको थियो। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू मंगलबार पनि यथावत रहेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी सूचना अनुसार मंगलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। हरिनगरा, बुटा, कप्तानगञ्ज, धुस्की र देवानगञ्ज बजार क्षेत्रमा कर्फ्यू जारी छ। नेपाल चिकित्सक सङ्घले मंगलबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा सङ्घले देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पारेको हो, जसबाट बिरामीहरू मर्कामा परेका छन्। शनिबार नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद राम सहित चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणबाट डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको सङ्घले बताएको छ। साथै सङ्घले जिल्ला प्रशासन कार्यालय पर्सामा प्रहरी प्रमुखद्वारा प्रहरी परिचालन गरी सङ्घका केन्द्रीय कार्यकारिणी समितिका सदस्य र सङ्घको नारायणी शाखाका अध्यक्ष लगायत चिकित्सकहरूमाथि गालीगलोज गरी दुर्व्यवहार गरेको आरोप पनि लगाएको छ। घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न माग गर्दै चिकित्सक सङ्घले मंगलबार देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक भएका सबै स्वास्थ्य सेवा बन्द गरेको हो। यसैगरी काठमाडौँको इस्तुफा सामुदायिक अस्पताल, एभरेस्ट हस्पिटल, भेनस हस्पिटल लगायतका अस्पतालमा हजारौं बिरामी प्रभावित भएका छन्। सङ्घले दोषीमाथि कारवाही नगरे आन्दोलनका कार्यक्रम सशक्त बनाउँदै लैजाने चेतावनी दिएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले वैकल्पिक व्यवस्थापनको माग गर्दै मंगलबार आन्दोलन गरेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीपास लगाएको तथा होल्डिङ सेन्टरबाट समेत लखिने काम भएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान नगरी उखुम्बासी र सुकुम्बासी सबैलाई एउटै डालोमा हाल्ने काम गरेको उनीहरूको गुनासो छ। सरकारले आफूहरूको वैकल्पिक व्यवस्थापन तथा जग्गाको स्वामित्वको सुनिश्चितता नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूको चेतावनी छ। सरकारले गत वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो। सरकारले हाल भूमिहीन सुकुम्बासीहरूको डाटा सङ्कलन गरी उनीहरूको स्थायी ठेगाना जहाँ हो त्यही जिल्लामा गएर निवेदन दिन भनेको छ। यता सुकुम्बासीहरूले पनि आफूहरू गृह जिल्लामा नजाने र काठमाडौँमै आफूहरूको व्यवस्थापन हुनुपर्ने माग गर्दै आएका छन्। लघुवित्त पीडितले काठमाडौँको माइतीघरमा सामूहिक आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै मंगलबारदेखि अनसनमा बसेका हुन्। लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग छ। लघुवित्त पीडित मणिराम ग्यावलले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन विपरीत लघुवित्त संस्थाले सर्वसाधारणलाई शोषण गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेको बताउनु भएको छ। उहाँले यसअघि लघुवित्त तथा वित्तीय संस्था पीडितसँग वार्ता गरी सरकारले तयार पारेको प्रतिवेदन कार्यान्वयन नभएको बताउनुभयो। सर्वोच्च अदालतले प्रतिवेदन कार्यान्वयन गर्न सरकारको नाममा आदेश जारी गरिसकेको भए पनि उक्त प्रतिवेदन कार्यान्वयन नभएको उहाँको भनाइ थियो। उहाँले विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित आर्थिक तथा वित्तीय प्रणाली लागू गर्नुपर्ने र वित्तीय तथा सहकारी पीडितलाई ब्याज रहित ऋण उपलब्ध गराउनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको छ।
प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी प्रदेशसभाको निर्वाचनमा मताधिकार सुनिश्चित गर्न सकिने बताउनु भएको छ। मंगलबार संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा उहाँले संसदले आवश्यक कानुन र सरकारले ई भोटिङ प्रणालीको निर्णय गरेमा प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्ने व्यवस्था आयोगले गर्ने बताउनु भएको छ। वर्तमान कानुनले विदेशमा रहेका मतदातालाई मतदानको व्यवस्था नगरेकाले निर्वाचन व्यवस्थापन ऐन मार्फत आवश्यक कानुनी आधार तयार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले विदेशमा रहेका नेपालीसँगै स्वदेशभित्र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदातालाई पनि मतदानको सुविधा उपलब्ध गराउने विषयलाई कानुनमै स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा मतदान कार्यान्वयनका क्रममा विशेष गरी खाडी मुलुकहरूमा समस्या देखिन सक्ने उल्लेख गर्नुभयो। दूतावास मार्फत मतदान गराउने विषयमा सम्बन्धित देशको स्वीकृति चुनौती हुन सक्ने उहाँको भनाइ थियो। यस्तो अवस्थामा ई भोटिङ प्रभावकारी विकल्प बन्न सक्ने उहाँको भनाइ थियो। यसका लागि नयाँ कानुन, आधुनिक प्रविधि र दक्ष जनशक्ति आवश्यक रहने उहाँले बताउनुभयो। वर्तमान कानुन र प्रविधिका आधारमा भने विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिन नसकिने उहाँको भनाइ थियो। सुनवाईका क्रममा वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार उपलब्ध गराउन सकिने 5 सम्भावित मोडल समेत प्रस्ताव गर्नुभएको छ। मतपेटिकामा आधारित मतदान, हुलाक मार्फत मतदान, प्रतिनिधिमूलक मतदान, इन्टरनेट मार्फत मतदान र मिश्रित मतदान विधि मार्फत विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, विदेशमा रहेका मतदातालाई मतदान गर्न गल्फ कन्ट्रीहरूमा केही समस्या आउन सक्छ। गल्फ कन्ट्रीहरूमा सामान्यतया निर्वाचनभन्दा त्यहाँ अर्कै प्रक्रियाले त्यहाँको कार्यकारी निर्वाचित हुने अवस्थामा भोलि हामीले उनीहरूको एम्बेसीमा मतपेटिका राखेर मतदान गर्ने कुरालाई त्यस्ता कन्ट्रीले स्वीकृति दिन्छन् कि दिँदैनन्, यदि दिएनन् भने त्यो समस्या हुन्छ गल्फ कन्ट्रीको हकमा। अब त्यसका लागि अब ई भोटिङ नै इम्पोर्टेन्ट भयो। अब ई भोटिङमा जानलाई सुरुमा हाम्रो अहिलेकै प्रविधिले र अहिलेकै टेक्नोलोजीले सम्भव छैन। भोलि नेपाल सरकारले ई भोटिङमा जाने निर्णय गरेर संसदबाट निर्वाचन व्यवस्थापन विधेयक पारित भयो र नयाँ प्रविधि खरिद गर्न सकियो भने अहिलेकै स्थानीय निकायमा त्यो सम्भवतः सकिँदैन। अर्को प्रतिनिधि सभाको निर्वाचनमा या सक्रिय जनशक्ति त्यो सम्बन्धी विज्ञ जनशक्तिको एक्टिभ सहयोगले पनि प्रदेशसभाको निर्वाचनमा सम्भव हुन सक्छ। उहाँले निर्वाचन आयोगको विद्यमान डाटा सेन्टर पुरानो प्रविधिमा आधारित भएकाले आधुनिक निर्वाचन प्रणाली सञ्चालन गर्न सक्षम नरहेको बताउनुभयो। नयाँ प्रविधियुक्त डाटा सेन्टर निर्माण नगरेमा स्वदेशी मतदाता ई भोटिङ तथा अन्य डिजिटल सेवा प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिने भन्दै उहाँले प्रविधि स्तर उन्नतिलाई अनिवार्य पूर्व शर्तका रूपमा प्रस्तुत गर्नुभयो। वाग्लेले दीर्घकालीन रूपमा निर्वाचन खर्च घटाउन नेपालले ई भोटिङ प्रणालीतर्फ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सुरुवातमा प्रविधिमा लगानी बढे पनि मतदान प्रक्रिया स्वचालित हुँदा जनशक्ति आवश्यकता घट्ने र भविष्यमा निर्वाचन खर्च उल्लेख्य रूपमा कम हुने उहाँको भनाइ थियो। उहाँले जन्म, मृत्यु, विवाह र बसाइसराई दर्ताको विवरण निर्वाचन आयोगको मतदाता नावलीसँग अन्तराबद्ध नहुँदा मतदाता सूची वास्तविकभन्दा ठूलो भएको जानकारी दिनुभयो। मृत्यु दर्ता भएका व्यक्तिको नाम समेत मतदाता नामावलीमा कायम रहने समस्या रहेको उल्लेख गर्दै उहाँले स्थानीय पञ्जिका अधिकारी, राष्ट्रिय परिचयपत्र प्रणाली र मतदाता नामावलीबीच डिजिटल अन्तराबद्धता गरिएमा मतदाता सूची स्वच्छ, अद्यावधिक र त्रुटिरहित रहने उहाँको भनाइ थियो। संसदीय सुनवाईको क्रममा उहाँले निर्वाचन आयोगमा आफूले काम गर्दा कानुनभन्दा दायाँ बायाँ कुनै पनि गतिविधि नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको निधन भएको छ। ललितपुरको जावलाखेल स्थित हेलियस हस्पिटलमा उहाँको उपचारको क्रममा मंगलबार निधन भएको पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले उहाँको निधन भएको पुष्टि गर्दै भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने जानकारी दिनुभएको छ। श्रेष्ठ क्यान्सर पीडित रहनुभएको थियो। श्रेष्ठका 3 छोरा र 6 छोरी छन्। स्याङ्जाबाट पटक पटक संसदीय निर्वाचन जित्नुभएका श्रेष्ठले विगतमा भौतिक योजना तथा निर्माण मन्त्री, वन तथा भू संरक्षण मन्त्री, उद्योग मन्त्री र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँ उप प्रधानमन्त्री पनि बन्नुभएको थियो। कङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक समेत रहिसक्नुभएका श्रेष्ठ तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति समेत बन्नुभएको थियो। 2017 सालदेखि विद्यार्थी अवस्थाबाटै प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील श्रेष्ठ 2036 को जनमत सङ्ग्रह, 2042 को सत्याग्रह, 2046 को जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनमा सक्रिय रहनुभएको थियो। लोकतन्त्र स्थापनाको आन्दोलन र शान्ति प्रक्रिया अगाडि बढाउने कार्यमा उहाँले अग्रपंक्तिमा रहेर काम गर्नुभएको थियो। सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा उत्पन्न तनावका कारण कोशी प्रदेश राजधानी विराटनगर समेत प्रभावित भएको छ। त्रासका कारण मंगलबार बिहानदेखि विराटनगरको मुख्य बजार क्षेत्र र विद्यालयहरू बन्द रहे। निजी विद्यालय सञ्चालकले पनि मंगलबार बिदा दिने भनेर सोमबार नै निर्णय लिएको बताइएको छ। कप्तानगञ्ज क्षेत्रको अवस्था बिस्तारै शान्त बन्दै गए पनि पूर्व पश्चिम राजमार्ग अन्तर्गत पकौलीदेखि कोशी ब्यारेजसम्मको क्षेत्रमा पनि प्रदर्शन चर्किएको छ। सडकका विभिन्न स्थानमा टायर बालेर यातायात पूर्ण रूपमा रोकिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार देवानगञ्ज क्षेत्र साम्य हुने क्रममा रहे पनि राजमार्गमा प्रदर्शन जारी छ। अहिले सो क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यद्यपि लामो समयदेखि सडक अवरुद्ध हुँदा सयौं यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। प्रहरीले सर्वसाधारणलाई सतर्क रहन र स्थिति सामान्य नभएसम्म यात्रा नगर्न अनुरोध गरेको छ। त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहको प्रश्नपत्र लिक भएको घटनामा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। व्यवस्थापन संकायतर्फ एसएम प्रथम सेमेस्टरको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षाको प्रश्नपत्र लिक गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप दुईजनालाई पक्राउ गरेको एसएसपी अनुपम शमशेर जबराले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा रौतहट घर भएका 25 वर्षीय अतुल कुमार मिश्र र बाराका 31 वर्षीय अब्दुल सानी हाकिम रहेका छन्। मिश्रलाई काठमाडौँबाट र हाकिमलाई वीरगञ्जबाट पक्राउ गरिएको। उनीहरू दुवैजना विद्यार्थी हुन्। मिश्रले वाट्सएप ग्रुपमा प्रश्नपत्र आएपछि केहीको जवाब पठाएको आरोप छ। हाकिमले पनि त्यही प्रश्नपत्रलाई अर्को ग्रुपमा पठाएको आरोप छ। यसअघि प्रहरीले भक्तपुरका 33 वर्षीय सन्दीप सिंहलाई पक्राउ गरेको थियो। उनीहरूले परीक्षा सुरु भएको 5 मिनटमै ग्रुपमा प्रश्नपत्र लिक गरेका थिए। सीआईबीले घटना सम्बन्धी थप अनुसन्धान अगाडि बढाएको छ। वीरगञ्ज नारायणी अस्पतालका चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। शनिबार अस्पतालमा भएको तोडफोड, चिकित्सकमाथिको कुटपिट तथा त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ र जिल्ला प्रहरी प्रमुख एसपीको राजीनामा मागेका छन्। नारायणी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर उदय नारायण सिंहका अनुसार अस्पतालका करिब 70 चिकित्सकमध्ये करिब 40 जनाले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्ररञ्जन शाह समक्ष राजीनामा बुझाइसकेका छन्। बाँकी चिकित्सकको हस्ताक्षर सङ्कलन भइरहेको र सबैले राजीनामा दिने तयारी रहेको उहाँले बताउनु भएको छ। अहिले नारायणी अस्पतालको आकस्मिक सेवा नै ठप्प बनाएर स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। डाक्टर सिंहका अनुसार सोमबार स्वास्थ्य मन्त्रालयले आकस्मिक सेवा सञ्चालन गर्न आग्रह गरेपछि चिकित्सकहरू सकारात्मक बनेका थिए। चिकित्सकमाथि आक्रमण गर्नेलाई पक्राउ गरी कानुनी कारबाही गर्ने आश्वासन पाएपछि उनीहरू वार्ताका लागि सिडिओ कार्यालय पुगेका थिए। तर त्यहाँको वातावरण एकाएक तनावपूर्ण बनेको उनको दावी छ। उहाँका अनुसार वार्ताकै क्रममा नेपाल चिकित्सक सङ्घका एक प्रतिनिधिले दोषीमाथि कारबाही नभए प्रशासनिक नेतृत्वको पनि राजीनामा माग्न सक्ने चेतावनी दिएपछि सिडिओ आक्रोशित बनेका थिए। त्यस लगतै सिडिओ र एसपीले चिकित्सकप्रति अपशब्द प्रयोग गर्दै प्रहरीलाई नियन्त्रणमा लिन निर्देशन दिएको आरोप उनले लगाएका छन्। वीरगञ्जस्थित नारायणी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिट र दुर्व्यवहारको घटनापछि देशभरका चिकित्सकले आन्दोलन जारी राखिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल तथा ओपिडी सेवा बन्द नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीले मन्त्रालयले अस्पताल बन्द गर्न नभनेको स्पष्ट गर्दै केही स्थानमा सेवा सञ्चालन भइरहेको र स्वास्थ्य सेवा निरन्तर प्रवाह हुनुपर्नेमा जोड दिनुभएको छ। मन्त्रालयले विज्ञप्ति मार्फत अस्पताल तथा स्वास्थ्य सेवा अवरुद्ध नगर्न अपिल गरिसकेको छ। चिकित्सकको आन्दोलनलाई संवाद मार्फत समाधान गर्ने प्रयास भइरहेको अधिकारीले बताउनु भएको छ। डाक्टर अधिकारीका अनुसार स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव तथा मन्त्रालयका उच्च अधिकारीहरू, चिकित्सकका प्रतिनिधि, स्थानीय प्रशासन र सम्बन्धित निकायसँग निरन्तर सम्पर्क र समन्वयन भइरहेको छ। तमोर करिडोर सडक अन्तर्गत धनकुटाको 24 गाउँपालिका वडा नम्बर 4 फलामेटारमा दुर्घटनामा परेको ट्रकमा आग लागि हुँदा मृत्यु भएका चालकको पहिचान खुलेको छ। सोमबार विराटनगरबाट ताप्लेजुङतर्फ जलविद्युत आयोजनाको उपकरण बोकेर जाँदै गरेको प्रदेश 1 02 001 क 5363 नम्बरको लोडेड ट्रक ब्रेक फेल भएर सडकबाट चिप्लिएर नालातर्फ भित्तामा घस्रिएपछि अचानक आग लागि भएको प्रहरीले जनाएको छ। आगलागीका कारण भोजपुरका 30 वर्षीय विशाल राईको घटनास्थलमै जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको काम 70% सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार सुरुङ मार्गको वित्तीय प्रगति 63% र भौतिक प्रगति 70% रहेको छ। सुरुङभित्र गर्नुपर्ने निर्माण र फिनिसिङको काम सकेर आगामी कार्तिक मसान्तसम्म सवारी सञ्चालन गर्ने तयारी आयोजनाले गरेको छ। आयोजनाकी इन्जिनियर निशा बेलबासेका अनुसार अहिले निर्माणको काम तीव्र बनाएर आउने कार्तिक मसान्तसम्म सवारी सञ्चालन गर्ने तयारी छ। आयोजनाले असोज मसान्तभित्रै सवारी सञ्चालन गर्ने गरी काम गरिरहेको थियो, तर मौसमका कारण निर्माण सामग्री केरुङ नाकामा रोकिँदा कामले गति लिन नसक्दा एक महिना थप गरी कार्तिक मसान्तभित्र सञ्चालनको तयारी भइरहेको बेलबासेले जानकारी दिनुभएको छ। 5 वर्षमा निर्माण सक्ने गरी सिद्धार्थ राजमार्गको तानसेन बुटोल खण्डको दोबान सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु भएको थियो। 2078 साल फागुनमा ठेक्का सम्झौता गरिएको सुरुङ मार्ग निर्माणको काम भने 2079को अन्तिमतिर मात्र सुरु भएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा संलग्नमाथि छानबिन गरी कारबाही गर्न माग गर्नुभएको छ। एक विज्ञप्ति जारी गर्दै अध्यक्ष लिङ्गदेनले भन्नुभएको छ, यस घटनाको सत्य, निष्पक्ष, स्वतन्त्र र पारदर्शी ढङ्गबाट छानबिन गरी कानुन विपरीत हिंसा भड्काउने, हत्या, आगजनी वा सामाजिक सद्भाव बिथोल्ने जुनसुकै व्यक्ति वा समूह भए पनि कडा कारबाही गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ, उहाँले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उत्तम प्रसाद पौडेलले पोखराका सुकुम्बासीलाई घर घरमा लाल पूर्जा वितरण गर्ने र अस्पताल तथा विद्यालय सहित व्यवस्थित बस्ती निर्माण गर्ने घोषणा गरेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले त्यसका लागि कानुनी प्रक्रिया अगाडि बढाउन चुनौती दिनुभएको छ। कास्की 2बाट निर्वाचित सांसद पौडेलले सोमबार पोखराका सुकुम्बासीलाई भेला गरेर आफू अर्को पटक आउँदा लाल पूर्जा लिएर आउने र घर घरमा वितरण गर्ने बताउनु भएको थियो। उहाँले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अस्पताल र स्कुलसहित व्यवस्थित बस्ती बनाएर लाल पूर्जा वितरण गर्न सरकार प्रतिबद्ध रहेको दावी गर्नुभएको थियो। लाल पूर्जाको कानुन बनाउनका लागि सङ्घीय संसदमा तपाईँहरूको आवाज बोलिरहेको छु, उहाँले भन्नुभएको थियो। अर्को 3 महिनामा आउँदा मिलेसम्म लाल पूर्जा ल्याउँछु। 35-36 वर्षदेखि झरेका आँसु तेरो पालामा रोकियो, बालबच्चाको भविष्य सुनिश्चित भयो भन्ने आधार बनाएर अर्को भेटघाट गर्नेछु। यस विषयमा आफूले दिनदिनै भूमि व्यवस्था मन्त्री प्रतिभा रावलसँग कुराकानी गरिरहेको पनि सांसद पौडेलको दावी थियो। आफूलाई भोट दिएका नागरिकको बिचल्ली हुन नदिने भन्दै उहाँले सुकुम्बासी बस्ती व्यवस्थापनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगर सभापति योगेन्द्र केसीसँग समन्वयन गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार गठन भएपछि काठमाडौँको सुकुम्बासी बस्तीमा 2 दिनको समय सीमा तोकेर डोजर चलेको थियो। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरबाट पनि निकालिएपछि देशभरका सुकुम्बासी आतंकित छन्। पोखरा महानगरपालिकाले पनि बसपार्क क्षेत्रमा रहेका सुकुम्बासी हटाउन लगत सङ्कलन गरिरहेको छ। सांसद पौडेलले स्कुल र अस्पताल सहित व्यवस्थित बस्ती बनाएर सुकुम्बासी समस्या समाधान गर्न सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। अबको सरकारले बनाउने बस्ती व्यवस्थित हुन्छ, एउटा अस्पताल र एउटा विद्यालय सहितको उहाँले भन्नुभएको थियो। तपाईँको बच्चा बस्तीको विद्यालयमा पढ्न जान्छ, बुढा बाबा आमा छेउको अस्पतालमा उपचार गराइरहेको हुनुहुन्छ, निर्धक्क भएर बस्नुहोस्। चुनावका बेला सुकुम्बासीलाई लाल पूर्जा वितरण र सहकारी पीडितको बचत फिर्ता आफ्नो एजेन्डा रहेको भन्दै उहाँले यस एजेन्डाबाट आफू एक इन्च पनि दायाँ बायाँ नभएको बताउनु भएको थियो। सुकुम्बासी बेलामा आफ्ना अभिव्यक्ति भिडियो रेकर्ड गरेर राख्न आग्रह गर्दै सांसद पौडेलले अर्को चुनावमा व्यवस्थित बस्तीमा भोट माग्न आउने बताउनु भएको थियो। सांसद पौडेलको घोषणापछि मेयर आचार्यले सामाजिक सञ्जाल मार्फत त्यसको जवाब दिनुभएको छ। पोखरा महानगरपालिकामा 20,106 परिवारका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई निस्सा वितरण गरिएको भन्दै उहाँले वास्तविक सुकुम्बासीको लगत सङ्कलन गर्ने काम वडा कार्यालय मार्फत भइरहेको बताउनुभयो। सुकुम्बासी बस्तीमा जथाभावी डोजर चलाउने उद्देश्य नरहेको भन्दै मेयर आचार्यले कानुन बमोजिम लगत सङ्कलन गरी सुकुम्बासी समस्या समाधान गरेर मात्र बस पार्क बनाउन जुटेको बताउनुभयो। बस पार्क बनाउने अभियानमा साथ दिन आग्रह गर्दै उहाँले सांसद पौडेललाई सुकुम्बासी बस्तीमा गएर जनतालाई भ्रमित वा उत्तेजित पार्ने अभिव्यक्ति नदिन पनि आग्रह गर्नुभएको छ। तपाईँका पछिल्ला अभिव्यक्तिहरू केही अतिशयोक्तिपूर्ण र व्यवहारमा कार्यान्वयन गर्न नसकिने प्रकृतिका देखिएका छन्। प्रतिनिधि सभा सदस्यका रूपमा आफ्नो संवैधानिक भूमिका र जिम्मेवारीप्रति पनि उत्तिकै गम्भीर हुन आवश्यक छ। मेयर आचार्यले सांसद पौडेललाई भन्नुभएको छ, यदि तपाईँले भने जस्तै घर घरमा लाल पूर्जा वितरण गर्न सम्भव छ भने कृपया स्पष्ट योजना सार्वजनिक गर्नुहोस्। कति समयमा, कुन कानुनी प्रक्रिया अन्तर्गत र कहाँबाट 20,000 बढी परिवारलाई लाल पूर्जा वितरण गर्नुहुन्छ। सुकुम्बासी व्यवस्थापन र पोखरा बस पार्क बनाउने अभियानमा अवरोध सिर्जना नगर्न आग्रह गर्दै मेयर आचार्यले प्रतिनिधि सभा सांसदको अधिकार प्रयोग गर्दै स्थानीय सरकार सञ्चालन ऐन संशोधन गरी सुकुम्बासी व्यवस्थापन सम्बन्धी स्थानीय तहको अधिकार र जिम्मेवारी खारेज गर्न चुनौती दिनुभएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको बदलिदो स्वरूप र चुनौती, भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग प्रमुख समस्या रहेको बताएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रममा ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नकुल पोखरेलले कार्यपत्र प्रस्तुत गर्दै उक्त जानकारी दिनुभएको हो। प्रस्तुत कार्यपत्र अनुसार नेपालमा आन्तरिक रूपमा मनोरञ्जन क्षेत्र, डान्स बार, दोहोरी, मसाज स्पा र होटलमा हुने यौनजन्य शोषण र श्रम शोषण प्रमुख समस्याका रूपमा रहेका छन्। गत आर्थिक वर्ष 2082-83 मा ब्युरोमा दर्ता भएका 20वटा आन्तरिक बेचबिखनका मुद्दामा 21 जना पीडितमध्ये 19 जना बालबालिका रहेका छन्। पीडितहरूमा विशेष गरी 18 वर्ष मुनिका किशोरी र दलित समुदायका व्यक्तिहरूको सङ्ख्या बढी देखिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भारत र चीनमा हुने बेचबिखनको प्रकृति फेरिएको ब्युरोको निष्कर्ष छ। भारतमा पिरामिड शैलीको नेटवर्किङ ठगी, किशोरीहरूको ओभम अन्डा निकाल्ने र चीनमा विवाहको प्रलोभन देखाइ हुने ओसार पसार सक्रिय रहेको बताउनु भएको छ। पीडितहरू बागमती प्रदेशमा सबैभन्दा बढी रहेको उहाँले बताउनु भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मानव बेचबिखनको बदलिँदो र आधुनिक स्वरूपलाई सम्बोधन गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले उक्त जानकारी दिनुभएको। महानिरीक्षक कार्कीले पछिल्लो समय मानव बेचबिखन परम्परागत स्वरूपबाट रूपान्तरित भई डिजिटल प्लेटफर्म मार्फत हुने साइबर स्लेभरी र फोर्स क्रिमिनालिटीका रूपमा देखा परेको बताउनुभयो। उहाँले आकर्षक रोजगारीको प्रलोभनमा पारी विदेश पुर्याउने र त्यहाँ बन्धक बनाई अनलाइन ठगी तथा साइबर अपराधमा संलग्न गराउने नयाँ प्रवृत्ति बढ्दो रूपमा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। पछिल्लो 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530वटा मुद्दा दर्ता भएका छन्। कुल 710वटा पीडित मध्ये 86% महिला तथा बालबालिका रहेका छन्। दक्षिण पूर्वी एसिया र भारतबाट गरिएका उद्धार अभियानमा 87% महिला तथा बालबालिका नै रहेका छन्। यद्यपि पुरुष पीडितहरूको सङ्ख्यामा भने उल्लेख्य वृद्धि भएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार दक्षिण एसियामा मानव बेचबिखनबाट प्रभावित मुलुकहरूमध्ये नेपाल शीर्ष 4 भित्र पर्ने उहाँले जानकारी दिनुभयो। वरिष्ठ कलाकार हरिवंश आचार्यले मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको भन्दै त्यसका विरुद्ध व्यापक जनचेतना जगाउनु परेमा जोड दिनुभएको छ। विश्व मानव बेचबिखन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मानव बेचबिखनको स्वरूप बदलिँदै गएको भन्दै यसका विरुद्ध व्यापक जनचेतना र राजनैतिक सुशासनको आवश्यक रहेको बताउनुभयो। आचार्यले विगत लामो समयदेखि आफूहरू कलाका माध्यमबाट मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय रहेको बताउनुभयो। उहाँले रातो छोरी र टिकेको तीन मन्त्र जस्ता टेलिचलचित्र तथा विभिन्न गीत मार्फत सचेतना फैलाउँदै आएको जानकारी दिँदै हालको परिस्थिति झन चुनौतीपूर्ण बनेको बताउनु भएको छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखराको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी र पर्यटन मैत्री बनाउने उद्देश्यले गण्डकी प्रदेश प्रहरी र पर्यटन व्यवसाय बीच एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा पर्यटन क्षेत्रका सुरक्षा चुनौती, पदमार्गको सुरक्षा, होटल व्यवस्थापन तथा प्रहरी व्यवसायी सहकार्यका विषयमा विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडले पर्यटन विकासका लागि सुरक्षित वातावरण पहिलो शर्त भएको उल्लेख गर्नुभयो। उहाँले व्यवसायी र प्रहरी बीचको आपसी समन्वयनले मात्रै सुरक्षित पर्यटकीय वातावरण निर्माण गर्न सकिने बताउँदै यस्ता संवादलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको छ। गाउँ गाउँमा बाँदरले बालीनालीमा क्षति पुर्याएको बेला खोटाङका एक किसानले बाँदर धपाउने उद्देश्यले गन्धयुक्त जैविक झोल तयार गरेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खल्ले नमुना टोलका नारायण बहादुर बस्नेतले घर वरिपरि पाइने विभिन्न वनस्पति र गाई भैँसीको गौतको मिश्रणबाट बाँदरलाई मन नपर्ने गन्धयुक्त जैविक झोल तयार गरेको बताउनु भएको छ। कृषि ज्ञान केन्द्रबाट 2077 सालमा अवकाश पाउनुभएका बस्नेतले करिब 1.5 महिनादेखि उक्त झोल तयार गरी प्रयोगमा ल्याएको बताउनु भएको छ। उहाँका अनुसार अकबरे खुर्सानी, पिना, माछाको सिद्रा, बाघेझार लगायत 25 प्रकारका वनस्पति र गाई भैँसीको गौतको मिश्रणबाट झोल तयार गरिएको छ। झोल बनाउन प्रयोग हुने गौत र केही वनस्पति स्थानीय रूपमा पाइए पनि केही भने लेक तथा जिल्ला बाहिरबाट सङ्कलन गर्नुपर्छ। उहाँले भन्नुभयो, बाँदर धपाउनका लागि यो झोलको गन्ध बढी प्रभावकारी देखिएको छ। उहाँका अनुसार 2.5 लिटर झोलबाट करिब 7 रोपनी क्षेत्रफलको बालीनाली संरक्षण गर्न सकिन्छ। 2.5 लिटर झोललाई 10-12वटा साना बोतलमा हालेर औँला छिर्ने आकारका पुवाल बनाई डोरीले बाँधेर बारीमा झुन्डाइन्छ। बस्नेतको दावी अनुसार बोतलबाट फैलिने कडा गन्धका कारण बाँदर बारी नजिक नआई फर्किने गरेका छन्। गन्धका कारण बाँदरलाई हाच्छिउँ आउने, टाउको दुख्ने र एलर्जी हुने भएकाले उनीहरू टाढा रहन्छन्। बस्नेतको भनाइ छ, प्रभावकारिता कायम राख्न 2-2 साताको अन्तरालमा बोतलमा झोल थप्नुपर्छ। मानव तथा अन्य पशुपन्छीको स्वास्थ्यमा हानि नगर्ने भएकाले यो विधि सुरक्षित रहेको बस्नेतको भनाइ छ। उहाँले बाँदर धपाउन भनेर बनाएको झोल बिक्री समेत गर्दै आउनु भएको छ। 2.5 लिटर झोल 500 रुपियाँमा बिक्री भइरहेको उहाँले बताउनु भएको छ। बस्नेतका अनुसार राज्यले किसानलाई बाँदर लगायत शत्रु जीव नियन्त्रणको जैविक उपायबारे तालिम दिने गरेको छ। आफूले पनि एकीकृत शत्रु जीव व्यवस्थापन तालिमबाट प्राप्त सिपलाई अवकाशपछि व्यवहारमा उतारेको बताउनु भएको छ। नेपाली क्रिकेट टोली आइसिसीको ओडिआई वरीयतामा एक स्थान खस्किएको छ। आइसिसीको सोमबारसम्मको तथ्याङ्क समेटेर अद्यावधिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानबाट 18औं स्थानमा पुगेको छ। नेपालले हाल नेदरल्यान्ड्समा भइरहेको लिग 2 को ओडिआई श्रृङ्खलामा लगातार 3 हार बेहोरेको छ। नेपालले नामिबियासँग 2 अनि नेदरल्यान्डसँग 1 हार बेहोरेको छ। नेपाललाई 2 खेलमा पराजित गरेको नामिबिया 17औं स्थानमा उक्लँदा नेपाल 18औं स्थानमा झरेको छ। पछिल्ला निराशाजनक प्रदर्शनले नेपालले सोझै एक दिवसीय विश्वकपको छनौट खेल्ने सम्भावना पनि न्यून बन्दै गएको छ। मुख्य अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियामाथि लगाइएका सम्पूर्ण बाँकी प्रतिबन्धहरू तत्काल हटाउन र देशको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन आह्वान गर्नुभएको छ। सिरियाको 2 दिने भ्रमण सम्पन्न गर्ने क्रममा राजधानी दमास्कसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुटेरेसले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई पूर्वाधार, शिक्षा, स्वास्थ्य र जीविकोपार्जनका क्षेत्रमा लगानी गर्दै सिरियाको पुनरुत्थानमा सघाउन अपिल गर्नुभयो। साथै शरणार्थीहरूको सुरक्षित, स्वैच्छिक र सम्मानजनक फिर्तीका लागि आवश्यक निर्माण गर्ने प्रयासहरू तीव्र पार्नुपर्नेमा उहाँले जोड दिनुभयो। महासचिव गुटेरेसले सिरियामा सङ्क्रमणकालीन न्याय, राष्ट्रिय मेलमिलाप, संवैधानिक सुधार र स्वतन्त्र एवं निष्पक्ष निर्वाचनको तयारीसहितको बृहत राजनैतिक सङ्क्रमणलाई अगाडि बढाउन संयुक्त राष्ट्रसङ्घ सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले प्रतिबन्धहरू खुकुलो पार्न र आर्थिक सुधारका मार्ग प्रशस्त गर्ने हालैका कदमहरूको स्वागत गर्दै बाँकी रहेका सबै प्रतिबन्धहरू तुरुन्त हटाउनु पर्ने माग गर्नुभएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत जुलाईदेखि इरानसँगको सैन्य द्वन्द्व पुनः सुरु भए यता 4 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 207 जना घाइते भएका छन्। पेन्टागनको डिफेन्स क्याजुअल्टी एनालाइसिस सिस्टमले अद्यावधिक गरेको तथ्याङ्क अनुसार जुलाई 25 सम्म इरान विरुद्धको अमेरिकी सैन्य अभियान एपिक फ्युरीका क्रममा कुल 14 अमेरिकी सैन्य कर्मचारीको मृत्यु भएको छ भने 417 जना घाइते भएका छन्। रक्षा मन्त्रालयको डाटाबेसमा हालै ओभरसिज अपरेसन नामक नयाँ श्रेणी थप गरिएको छ, जसले जुलाई 7 देखिका सैन्य हताहतीलाई छुट्टै समेटेको छ। यस श्रेणीमा 4 जनाको मृत्यु र 207 जना घाइते भएको सूचीकृत गरिएको छ। यद्यपि यसमा मृतकहरूको नाम उल्लेख गरिए पनि घाइतेहरूको बारेमा समय, स्थान तथा घटनाको प्रकृति जस्ता विस्तृत विवरणहरू उपलब्ध गराइएको छैन। पछिल्लो चरणको अमेरिका इरान द्वन्द्वमा 4 जना मृतकको संलग्नता पुष्टि भइसकेको भए पनि घाइते भएका सबै 207 जना सोही द्वन्द्वसँग सम्बन्धित हुन् वा होइनन् भन्ने विषयमा पेन्टागनले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राष्ट्रपति निर्वाचनका क्रममा झुटो विवरण दिएको ठहर गर्दै जेल सजाय सुनाएको छ। निर्वाचन कानुन उल्लङ्घनको अभियोगमा आएको यस फैसलाले उनको सन् 2022 को निर्वाचनको कानुनी वैधतालाई बदर गर्ने जोखिम बढाएको छ। सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले युनलाई 1.5 वर्षको कैद सजाय सुनाएको छ, जुन 3 वर्षका लागि निलम्बन गरिएको छ। अदालतले युनले राष्ट्रपति निर्वाचन अभियानका क्रममा निर्वाचन ऐनको उल्लङ्घन गर्दै गलत सूचना प्रवाह गरेको निष्कर्ष निकालेको छ। युन र उनकी पत्नी संलग्न भ्रष्टाचारका आरोपहरूको अनुसन्धान गरेको स्वतन्त्र काउन्सिल मिनजुङ कीको टोलीले युनलाई सार्वजनिक पदाधिकारी निर्वाचन ऐन उल्लङ्घन गरेको भन्दै 2 वर्षको कारावासको माग गरेको थियो। लेबनानी सेनाले इजरायलद्वारा भइरहेको निरन्तरको आक्रमण र विद्यमान समझदारीको उल्लङ्घनका कारण दक्षिण लेबनानमा सेना परिचालन र विस्थापित बासिन्दाहरूको घर फिर्ती प्रक्रियामा गम्भीर अवरोध पुगेको जनाएको छ। सेनाद्वारा जारी विज्ञप्ति अनुसार इजरायली पक्षबाट विभिन्न क्षेत्रमा घरहरूको योजनाबद्ध विनाश, गोलाबारी र मेसिन गन प्रहार भइरहेका छन्। यस क्रममा एक खानेपानी सुविधा केन्द्र ध्वस्त पारिएको र शताब्दीौँ पुरानो जैतुनका रुखहरूमा आगजनी गरिएको सेनाले उल्लेख गरेको छ। इजरायली सेनाले कफर तेब्नित, नबतियाए, अल गार्भिया लगायतका स्थानमा लेबनानी सैन्य पोस्टहरू नजिकै गोलीबारी गरेको र यसले सेनाको कार्य सम्पादनमा व्यवधान पुर्याएको बताएको छ। यद्यपि प्रतिकूल परिस्थितिका बावजुद सेनाले जावतार अल गार्भियामा स्थानीयको सुरक्षा सुनिश्चित गर्दै उनीहरूलाई घर फर्कन सहयोग गरिरहेको जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले तेहरानले संयुक्त राज्य अमेरिकालाई युद्धको अन्त्य र समय निर्धारण गर्न अनुमति नदिने स्पष्ट पारेका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सी मेहरका अनुसार प्रवक्ता बेगाईले मङ्गलबार आयोजित एक पत्रकार सम्मेलनमा यस्तो धारणा व्यक्त गरेका हुन्। अमेरिका विगत 5 महिनादेखि दलदलमा फसेको टिप्पणी गर्दै उनले भनेका छन्, हामी अमेरिकी पक्षलाई युद्ध र शान्तिको समय निर्धारण गर्न दिने छैनौँ। आवश्यक परेको समयसम्म हामी आफ्नो प्रतिरक्षा गर्नेछौँ। ओमानसँगको वार्ताका सम्बन्धमा बोल्दै उनले हर्मुज जलसन्धिको व्यवस्थापनका विषयमा भइरहेको छलफलमा अमेरिकाको कुनै संलग्नता नरहेको बताएका छन्। उनले उक्त वार्तालाई सकारात्मक भन्दै यो इरान र अमेरिका बीचको द्विपक्षीय मामिला भएको स्पष्ट पारेका छन्। साथै उक्त जलमार्ग हाल बन्द रहेको जानकारी पनि उनले दिएका छन्। उनले केही खाडी मुलुकहरू इरान विरुद्धको अमेरिकी युद्धमा संलग्न भएको दावी गरे पनि यसबारे थप विवरण भने दिएनन्। यसैबीच क्यास्पियन सागरमा युक्रेनले इरानी व्यावसायिक जहाजमाथि गरेको आक्रमणप्रति कडा आपत्ति जनाउँदै उनले त्यसको अप्रत्याशित परिणाम हुने चेतावनी दिएका छन्। सप्ताहन्तमा भएको उक्त आक्रमणमा परी एक नाविकको मृत्यु भएको थियो। सामाजिक सञ्जाल एक्समा एक विज्ञप्ति जारी गर्दै उनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले इजरायलको इसारामा युरोपलाई युद्धमा तान्नका लागि यो कदम चालिरहेको आरोप लगाएका छन्। उनले यस कार्यलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको घोर उल्लङ्घन र पूर्णतः अवैध तथा अनुचित भन्दै इरानले यस कदमको कडा जवाब दिने बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।